Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरले एज अ नेपाली क्रिएटर युट्युबमा मोनिटाइजेसन पार्टनर प्रोग्राम भइसकेपछि चाहिँ प्रत्येक 1000 भ्युजको कति रुपियाँ कमाउनुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। अनि यदि हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा हजुरहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा चाहिँ युट्युबले तपाईँलाई चाहिँ भ्युज अनुसार चाहिँ पैसा दिँदैन, एड्स अनुसार दिन्छ। अनि एड्स हेरे बापत हजुरहरूले पैसा पाउनुहुने होइन, हजुरले आरपिएम र सिपिएम जस्ता हजुरहरूले कुरा बुझ्नुपर्छ है त। सिपिएम भनेको चाहिँ हामीले कस्ट पर मिली भन्छौँ है, जुन भनेको के हो भन्दा चाहिँ जो जो मान्छेलाई आफ्नो युट्युबमा एड्स राख्नुपर्ने छ उनीहरूले चाहिँ युट्युबलाई सर्टेन पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। अनि त्यसको बापत चाहिँ युट्युबले त्यही पैसा चाहिँ आफ्नो क्रिएटर्सहरूलाई चाहिँ दिने गर्छ। अनि यो कुरा चाहिँ सबै फरक पार्ने भनेको अडियन्सको लोकेसनले अनि एड्सको प्रकारले हो है त। अब अडियन्स जुन ठाउँमा बढी अलिकति एक्टिभ छन् अथवा बढी पैसा कमाउने अडियन्स हुन्छन्, जस्तै कि अमेरिका भयो, अस्ट्रेलिया भयो, युकेतिर भयो, विदेशी देशहरूको अडियन्सले चाहिँ एड्स हेरे बापत चाहिँ अलिकति बढी कमाउँछन्। त्यसै गरी नेपालको अडियन्समा यदि कुनै पनि एड्स देखाइरहेको छ भने चाहिँ त्यसको सिपिएम चाहिँ अलिकति कम हुन्छ। त्यसै गरी हजुरहरूको क्याटेगोरी पनि एकदम यसले चाहिँ डिपेन्ड गर्छ है त। सो यदि हजुरहरूको एजुकेसन क्याटेगोरी छ, हजुरको मनी मेकिङवाला पैसा कमाउन सिकाउनेवाला क्याटेगोरी छ, त्यस्ताले चाहिँ अलिकति बढी पैसा कमाउँछ। तर यदि हजुरहरूको गेमिङ छ, म्युजिक छ, त्यस्तो च्यानलहरूले चाहिँ अलिकति कम पैसा कमाउँछ। अनि यही पैसा जुन कमाइ हुन्छ त्यसलाई चाहिँ हामीले आरपिएम भन्छौँ है त। नेपालमा सामान्यतः आरपिएम 1000 भ्युजको कमाइ भनेको 25 रुपियाँदेखि हजुरहरूको 200 रुपियाँसम्म चाहिँ हुनसक्छ है त। सो यो कसरी हुन्छ, 25 रुपियाँ कसले कमाउँछ र 200 रुपियाँ कसले कमाउँछ? यदि गेमिङ च्यानल छ, यदि म्युजिक च्यानल छ, त्यस्तो च्यानलको कमाइ चाहिँ एकदमै नै कम हुन्छ है त। किनभने तिनीहरूको राइट्स चाहिँ डिस्ट्रिब्युट भइरहेको हुन्छ अनि गेमिङ च्यानलको क्वान्टिटी पनि बढी भएको कारणले चाहिँ गेमिङ च्यानलहरूको अर्निङ पनि एकदम कम हुन्छ है त। त्यसै गरी 200सम्म कमाउने भनेको हजुरले कुनै पनि सिकाउने एजुकेसन अथवा मनी मेकिङ अनि रियल इस्टेट यस्तो खालको हजुरहरूको जुन च्यानलहरू हुन्छ उसले चाहिँ 200 रुपियाँसम्म चाहिँ प्रति 1000 भ्युज चाहिँ नेपालमा चाहिँ कमाउन सक्छ है त। अनि यदि हजुरहरूको अडियन्स नेपालमा मात्रै छ, जस्तै कि मेरो अडियन्स भनेको नेपाली बेस्ड अडियन्स हो, किनभने मैले चाहिँ नेपालीमा भिडियो बनाउँछु, मेरो अडियन्स नेपालमा मात्रै छ भने चाहिँ यसको आरपिएम एकदमै कम हुन्छ है त। मैले हजुरलाई मेरो स्क्रिनमा मेरो आरपिएम पनि अलिकति देखाइदिइरहेको छु, सो हजुरहरूले चाहिँ यहीँ पनि हेर्न सक्नुहुन्छ है त। अब हजुरहरूले धेरै कमाइ चाहिँ कसरी गर्न सक्छु भन्ने कुरा चाहिँ एज अ नेपाली क्रिएटर भइसक्यो होला। यसको लागि चाहिँ हजुरहरूले आफ्नो आरपिएम बढाउनुहोस्। अनि यसको लागि चाहिँ हजुरहरूले के गर्नुहोस् भन्दा अडियन्सलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलको बनाउनुहोस्, इन्टरनेसनल अडियन्स बनाउनुहोस्। हाई पेइङ निसहरू चाहिँ हजुरहरूले सेलेक्ट गर्नुपर्छ, सपोज फाइनेन्स भयो, एजुकेसन भयो, टेक भयो, इटिसी है त। अनि त्यसपछि हजुरहरूले सर्ट फर्म भिडियो जुन छ नि, जुन सर्ट्सहरू हुन्छ, सर्ट फर्म भिडियोमा एकदमै कम पैसा हुन्छ है। हजुरहरूले सकेसम्म चाहिँ 8 मिनटको भिडियो बनाएर त्यसैलाई चाहिँ हजुरहरूले मोनिटाइज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ हजुरहरूको कन्टेन्टको क्वालिटी है, एकदम राम्रो क्वालिटीको हजुरले कंटेन्ट बनाउनुहोस्। अनि सकेसम्म हजुरको भ्युवरले चाहिँ एन्डसम्म भिडियो हेऱ्यो भने चाहिँ हजुरहरूलाई एकदमै फाइदा हुन्छ है त। अनि युट्युबले हजुरहरूको एडसेन्समा पैसा पठाउँछ होइन, हजुरहरूको थ्रेसोल्ड भनेको चाहिँ 100 डलर हो। जब हजुरको एडसेन्समा 100 डलर पुग्छ तब चाहिँ हजुरहरूले मजाले विथड्र गर्न सक्नुहुन्छ है त। विथड्र गर्दा चाहिँ हजुरहरूले केही गर्नु पर्दैन, आफ्नो ब्याङ्क इन्फर्मेसन राख्ने बित्तिकै हजुरको ब्याङ्कमा डाइरेक्ट पैसा आउँछ। सो आजको लागि चाहिँ यति नै। यदि हजुरले चाहिँ अब यो भिडियोबाट नेपालमा चाहिँ कति रुपियाँ कमाउन सकिन्छ प्रति 1000 भ्युज भनेर हजुरले थाहा पाउनुभयो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.